आगामी 2078 साल वैशाख 17 गते पहिलो चरणमा र 27 गते दोस्रो चरणमा प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न गर्ने गरी सरकारबाट मिति घोषणा भइसकेको छ। घोषित मितिमा निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन आयोगले आफ्नो आन्तरिक तयारीका काम कारबाहीहरू प्रारम्भ गरिसकेको छ र राजनीतिक दल सम्बन्धी ऐनको दफा 47मा राजनीतिक दलहरूसँग निर्वाचन सम्बन्धी विषय लगायत आयोगले आवश्यक ठानेका विषयमा परामर्श गर्न सक्ने कानुनी व्यवस्था छ। सोही व्यवस्था अनुसार निर्वाचन आयोगले आज सङ्घीय संसद, प्रदेश सभा र स्थानीय तहमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई आमन्त्रण गरेर आज एउटा अन्तर्क्रिया कार्यक्रम आयोगमा सम्पन्न भएको छ। उक्त कार्यक्रममा निर्वाचन आयोगले अहिले सञ्चालन गर्दै गरेको मतदाता नामावली अद्यावधिक गर्ने कार्यक्रम र मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन कार्यक्रमका बारेमा जानकारी गराई उहाँहरूको चाहिँ राय, परामर्श र प्रतिक्रिया लिने काम गरेको छ र कार्यक्रममा आयोगले राजनीतिक दलहरूसँग कार्यक्रममा सहभागी भइदिन, आम नागरिकहरूलाई यो कार्यक्रममा सहभागी हुनका निम्ति राजनीतिक दलको तर्फबाट आआफ्नो मातहतका समितिहरूलाई चाहिँ आम नागरिक समितिहरू मार्फत आम नागरिकलाई सुसूचित गराइदिन र यो कार्यक्रम सम्पन्न गर्नका निम्ति आवश्यक सबै किसिमको सहयोग, समन्वय र सहजीकरण गरिदिनका निम्ति अनुरोध गरेको छ।
अनि 15 गते हो के हो? पुस 15 गते,
यस्तो छ,
माघ 15।
यो माघ 15।
यो मतदाता नामावली अद्यावधिक गर्ने कार्यक्रम चाहिँ हाम्रो स्थानीय 753वटै स्थानीय तहको केन्द्रमा यो कार्यक्रम सञ्चालन हुन्छ र यो कार्यक्रम स्थानीय तहको केन्द्रमा माघको 15 गतेदेखि 21 गतेसम्म सञ्चालन हुन्छ र 15 गते मतदाता नामावलीको सूचना प्रकाशन गर्नेदेखि लगायत दोहोरो नाम परेको हटाउने, त्रुटि सच्याउने, झुटा विवरण पेश गरेर दर्ता गरेका व्यक्तिहरूको नाम हटाउने लगायतका कार्यक्रमहरू छन् र यो कार्यक्रम माघको 15 गतेदेखि 21 गतेसम्म स्थानीय तहको केन्द्रमा सञ्चालन हुन्छ। राजनीतिक दलको तर्फबाट अहिले आयोगले चाहेको यो मतदाता नामावली अद्यावधिक गर्ने कार्यक्रमलाई सम्पन्न गर्न र मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन सम्बन्धी कार्यक्रमलाई सम्पन्न गर्नका निम्ति आयोगले सहयोगको अपेक्षा गरेको हो र त्यही अनुसार चाहिँ आयोगको अपेक्षा पनि छ र उहाँहरूले सहयोग गर्ने कुरा पनि व्यक्त गर्नुभएको छ।
एउटा यो मतदाता नामावली अद्यावधिक गर्ने कुरा भयो, अरू विषय के के भए?
मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन सम्बन्धी उहाँहरूले कार्यक्रमका लागि सुझाव दिनुभएको छ आफ्नो तर्फबाट, त्यसलाई आयोगले मनन गर्नेछ। आधिकारिकता सम्बन्धी विवादको कुरा अर्को फरक पक्षको कुरा हो, त्यो आफ्नो हिसाबले आयोगले प्रक्रिया अगाडि बढाइरहेको छ र त्यस अनुसारको आवश्यक कारबाहीहरू चलिरहेको पनि छ।
कहिलेसम्म टुङ्गिएला त्यो विषय?
अब कहिलेसम्म टुङ्गिने भन्ने कुरा चाहिँ यसको स्पष्ट हुनुपर्ने कुरा चाहिँ के छ भने राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 बमोजिम दलको तर्फबाट उहाँहरूले जानकारी पेश गर्नुभएको छ र त्योसँग सम्बन्धित नियमावलीमा भएको प्रावधान अनुसार नियमावलीको नियम 25 को उपदफा 4 बमोजिम राजनीतिक दललाई आयोगले पत्राचार गरिएको थियो। सोही पत्राचार बमोजिम सम्बन्धित दुवै पक्षबाट आयोगमा पत्र दर्ता भइसकेको सन्दर्भ छ र सो पत्रका सन्दर्भमा आयोगले अध्ययन गर्दैछ र यस बारेमा थप निर्णय भइसकेको छैन, भयो भने पछि जानकारी गर्ने। सरकारले तोकेको मितिमा निर्वाचन सम्बन्धी काम सम्पन्न गराउन आयोगको संवैधानिक जिम्मेवारीभित्र पर्छ, त्यो काम आयोगले अगाडि बढाएको छ र निर्वाचन आजको तयारीले भोलि सम्पन्न हुने विषय होइन। यसका लागि चाहिँ लामो विधि प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ र रह्यो कुरा यहाँले चाहिँ जुन निर्वाचन चाहिँ रोक्ने अथवा निर्वाचन सम्बन्धी विषयलाई अगाडि नबढाउने कुरा छ, आयोगले एउटा आधिकारिक र वैधानिक निकायबाट त्यो किसिमको निर्देशन भयो भने आयोगले त्यसलाई मान्छ, तर त्यो निर्णय र निर्देशन नहुँदैमा अनुमानका भरमा आयोग रोकिने भन्ने कुरा चाहिँ त्यो।
आयोगको जिम्मेवारीभित्र पर्दैन र आयोगले त्यसो गर्नु पनि हुँदैन। आयोग यसमा अल्मलिँदैन र अल्मलिनु पनि हुँदैन। दल दर्ताका लागि तपाईँले कुन प्रसङ्गमा सोध्नुभएको हो? नयाँ दल दर्ता हो अथवा निर्वाचन प्रयोजनका लागि दल दर्ता हो? निर्वाचनको कार्यक्रम स्वीकृत भएपछि त्यो स्वीकृत कार्यक्रम अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनका निम्ति भाग लिन चाहने दलहरूलाई दर्ता हुनका निम्ति आयोगले आह्वान गर्छ, त्यो कार्यक्रम अनुसार अगाडि बढ्छ।
निर्वाचनको कार्यक्रम स्वीकृत भएर अगाडि बढ्यो। अब हामीसँग 753वटै स्थानीय सरकारका अफिसहरूमा अब नामावलीको सन्दर्भमा अब कार्यक्रम सुरु हुन्छ। उहाँले त्यही कुरा बताउनु भयो। विशेष गरी 15 गते, माघको 15 गते नामावली प्रकाशन हुन्छ। 16 र 17 गते दाबी विरोध, त्यो नामका सन्दर्भमा आपत्ति जनाउनु पर्ने, सच्याउनु पर्ने आदि कामहरू हुन्छ। यो विषय उठेपछि हामीले दुई तिनवटा कुराहरू उठायौँ। सँगसँगै अर्को पनि विषय छ, मतदान केन्द्रहरू सम्बन्धी विषय पनि छ। विगतमा भएको मतदान केन्द्र 74को निर्वाचनमा यो नयाँ व्यवस्था, नयाँ संरचना अनुसार 753वटै जो संरचना बन्यो, 6700 वार्डहरू छन्, त्यो वार्डहरूलाई पनि व्यवस्थित गर्ने गरी निर्वाचन मतदान केन्द्रहरू बनाउनु पर्ने। त्यति बेला हतार हतारमा निर्वाचन आयोगले त्यति व्यवस्थित गर्न सकेका थिएन। अब अहिले चाहिँ उहाँहरू त्यो मतदान केन्द्र र अब नामावलीका सन्दर्भमा छलफल गर्न हामीलाई बोलाएको हो। तपाईँहरूलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट माधव नेपाल र प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड कमरेडहरूको तर्फबाट, त्यो समूहको तर्फबाट हामीले केही दिन अगाडि सर्वोच्च अदालतमा बहस चलिरहेछ, त्यसको टुङ्गो नभएसम्म यो निर्वाचन कार्यक्रम अगाडि नबढाउनुहोस्, यसले राष्ट्रको सम्पत्ति मात्रै बर्बाद हुन्छ, खर्च जान्छ, यो भनेको पनि थियौँ। त आज उहाँहरूले निर्वाचनकै सन्दर्भमा बोलाउनु भएको छ र हामीले यहीँ पनि दुईटा कुरा विशेष गरी उठायौँ कि सरकारले तपाईँहरूसँग निर्वाचनको लागि भनेर हामी निर्वाचन गराउन जाँदैछौँ, विघटन गर्न जाँदैछौँ, कहिले गरौँ भनेर तपाईँहरूसँग सल्लाह लियो। निर्वाचन ऐन अनुसार त त्यो सल्लाह लिनुपर्ने व्यवस्था पनि छ, के हो भनेर हामीले प्रश्न गऱ्यौँ। उहाँहरूले चाहिँ यो अब सल्लाह लिखित दिनुपर्छ भन्ने केही जरुरी छैन, त्यसो हुनाले हामीले सल्लाह दियौँ भन्ने टाइपको, अब सल्लाह दिएको चाहिँ होइन, सल्लाह दियौँ भन्ने टाइपको त्यसबाट स्केप हुने उपाय गर्नुभयो। र अर्को हामीले के पनि उठायौँ भने पुसको 5 गतेबाट भोटर लिस्टमा नाम थप्न पाइँदैन अब उमेर पुगेका भए पनि। अनि पुसको 5 गतेबाट एकातिर भोटर लिस्टमा मतदाता हुनको लागि योग्य उमेर भए पनि पाइँदैन। अर्कोतिर तपाईँहरू एक खालको निर्वाचनको आचार संहिता सुरु भइसक्यो, अर्कोतिर तपाईँहरू के गर्दै हुनुहुन्छ भन्दाखेरि निर्वाचन आयोगभित्रको न्याय परिषदले सरुवा गर्नुपर्ने सहसचिव, कानुनको सहसचिवलाई सरुवा गर्ने काम भएको छ। र किन निर्वाचन आयोगले तपाईँहरू आयुक्तहरू, प्रमुख निर्वाचन आयुक्त र आयुक्त सदस्यहरू तपाईँहरू किन यसको बारेमा लड्नु भएन? त्यसो हो भने त सरकारले अब क्रमशः सबै कर्मचारी उहाँहरूको अनुकूल नहुने बित्तिकै सबै कर्मचारी सरुवा गर्दै जाला, अनि निर्वाचन तपाईँहरूले निष्पक्ष र समयमा निर्वाचन गराउन सक्ने तपाईँहरूसँग तागत छ छैन? त्यसो हुनाले यो कुरा तपाईँहरूले सच्याउनुहोस् भन्ने खालको कुराहरू पनि हामीले उठायौँ। उहाँहरूले सार्वजनिक गरेको पुस 15 गतेदेखि त्यही सिलसिलामा उहाँहरूले चाहिँ अब माघको 15 गते नामावली घोषणा गर्ने होइन, उम्मेदवार होइन,
उम्मेदवारी मतदाता नामावली
मतदाता नामावली पालिकाहरूमा, पालिकाको केन्द्रमा उहाँहरूले जानकारी गराउने, मतलब टाँस्ने, अनि त्यसको आपत्ति जनाउनु पर्ने भयो, सच्याउनु पर्ने भयो, केही नाम छुट भएको कुराहरू भयो भने 16 र 17मा गर्ने। अब त्यो 16 र 17को कुराहरू पनि यदि यही प्रोसेसमै जाँदाखेरि पनि 16 र 17को टाइम चाहिँ पुग्दैन, यो 2 दिनको छोटो समय हुन्छ भन्ने खालको कुराहरू हामी तयारीमा लाग्दैनौँ, किनकि हामी सर्वोच्च अदालतमा बहसमा छौँ। निर्वाचन आयोगले हामीलाई आउनु भनेर बोलाएको हुनाले राजनीतिक दलको हिसाबले हामी उपस्थित भयौँ। आफ्ना कुरा भन्नलाई पनि त आउनु पर्यो नि त, हामीले आफ्ना कुराहरू भन्यौँ। निर्वाचन हुँदैन, तपाईँहरू निर्वाचन गर्न सक्नुहुन्न, तपाईँहरू निष्पक्ष पनि हुनुहुन्न। निष्पक्ष ढङ्गले निर्वाचन गराउने भने एउटा सहसचिव त्यो कानुनै हेर्ने महत्त्वपूर्ण व्यक्ति उसैलाई चाहिँ तपाईँले सर्व गर्नुभएको छ। कानुनको सहसचिवलाई सार्नको लागि न्याय परिषदको बैठकले न्याय परिषदबाट सार्नुपर्छ, सरकारले सारेर सर्दैन। त्यो कुरा पनि तपाईँले चाहिँ अहिले गरिरहनु भएको छ, त्यसको आपत्ति गर्न सक्नु भएको छैन, रोक्न सक्नु भएको छैन, कहाँबाट निर्वाचन निष्पक्ष गराउनुहुन्छ?
अब अदालतले गरेर चाहिँ पुनर्स्थापना हुन्छ भने हामी त्यसलाई पनि स्वीकार गर्छौँ। होइन भनेदेखि अब अहिले जुन संसद छैन र जनताको प्रतिनिधित्व गर्ने केन्द्र नभएको अवस्थामा यो देशलाई अन्यलमा चाहिँ पुर्याउनु त हुँदैन नि। त्यसले चाहिँ गरेर निर्वाचन हुन्छ भने त्यो निर्वाचन गरेर पनि काम अदालतले चाहिँ गरेर तपाईँको चाहिँ पुनर्स्थापना गरेन भने हामीले आफ्नो तयारी गर्ने कि नगर्ने, राजनीतिक दलको दायित्वभित्र पर्छै पर्दैन। त्यसले त्यो चाहिँ पनि हामीले दुई पक्षमा अर्थात् तपाईँको चाहिँ अदालतले चाहिँ गर्ने निर्णयको पनि चाहिँ गरेर हामी स्वीकार गर्ने हो र अहिले जुन चाहिँ निर्वाचन आयोगले चाहिँ निर्वाचनको तयारी जो गरेको छ त्यो पक्ष पनि हामी छौँ।